अस्ट्रेलियामा यस्तो पनि हुने रहेछ। अस्ट्रेलियन सरकारले बहादुरहरूलाई, ब्रेभहरूलाई पनि PR दिने रहेछ, सिटिजनसिप दिने रहेछ।
The heroic bollard man who confronted the mass killer at Bondi Junction has been offered an Australian citizenship by the Prime Minister. Damien Guerot's extraordinary bravery went viral after he used a bollard to stop the knifeman from attacking children. Guerot, whose visa expires next month, has been welcomed by the country indefinitely for his heroic efforts. Now President Macron has declared Damien a true hero.
यसको इक्जाम्पल हो 13 अप्रिल 2024 मा सिडनी अस्ट्रेलियामा बोन्डाई जङ्सनको मलमा एकजना व्यक्तिले चाहिँ चक्कु प्रहार गरेर 6 जना व्यक्तिको हत्या गरेको थियो। त्यो उथलपुथलको समयमा चाहिँ दुईजना फ्रान्सका नागरिकहरू जो अस्ट्रेलियामा वर्किङ भिजामा थिए, उनीहरूले चाहिँ त्यो हतियारधारीलाई प्लास्टिकको पोलको मद्दतले एकै ठाउँमा रोकेका थिए, भर्याङबाट माथि उक्लिन दिएका थिएनन् र त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हतियारधारीले त्यसपछि चाहिँ कसैलाई पनि आक्रमण गर्न सकेन। त्यो भिडियो भाइरल भयो र त्यो भिडियो भाइरल भइसकेपछि चाहिँ अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी एल्बनिजले स्वयं एउटा प्रेस विज्ञप्ति जारी गरेर त्यस्ता बहादुरीका काम गर्ने कुनै पनि व्यक्तिलाई अस्ट्रेलियन सरकारले सिटिजनसिपसम्म दिन तयार छौँ भनेर अनाउन्समेन्ट गर्नुभयो र त्यस्ता व्यक्ति चाहिँ अस्ट्रेलियामा आफूले जति चाहन्छ त्यति समयसम्म बस्न सक्छ भनेर प्रधानमन्त्रीज्यूले अनाउन्समेन्ट पनि गर्नुभयो। र लगत्तै केही दिनमा नै जुन फ्रेन्चका नागरिक वर्क भिजामा अस्ट्रेलियामा बसेका थिए, त्यो व्यक्तिले चाहिँ अहिले अस्ट्रेलियाको पर्मानेन्ट रेजिडेन्सी PR पाउनु भएको छ। यो इन्सिडेन्टबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने चाहिँ संसारमा ब्रेभरी तथा बहादुरीको पनि ठुलो सम्मान हुन्छ, मान हुन्छ र त्यसको धेरै भ्याल्यु हुन्छ। यदि हजुरहरू अस्ट्रेलियामा अथवा अरू कुनै पनि देशमा बस्नुहुन्छ भने चाहिँ एकदम सेफली बस्नुहोला र केयरफुली बस्नुहोला।